आज लगभग लगभग धेरै चरणको बैठक पछाडि हामीले यो टिआरसी बिललाई सबै दलहरूको तर्फबाट टुङ्ग्याउने भन्ने कुरा सुन्दै गर्दाखेरि अत्यन्तै धेरै खुसी पनि लाग्यो। खुसी यस अर्थमा कि हामीले लामो समयदेखि यसलाई टुङ्ग्याउनको लागि पटक पटक छलफल गऱ्यौँ। र यसमा आजको यो बैठकमा म श्रद्धेय सुभाष चन्द्र नेम्वाङलाई पनि सम्झिन चाहन्छु। उहाँले पनि यो टुङ्ग्याउनलाई एकदमै धेरै मेहनत गर्नुभएको थियो। आज उहाँ उपस्थित हुनु भइदिएको भएदेखि सायद आजको दिन उहाँलाई पनि गर्व लाग्थ्यो होला, मैले सम्झिन चाहेँ। र आज मेरो तर्फबाट टिआरसी विधेयकमा लगभग लगभग सबै दलहरूको तर्फबाट सच्याउनु पर्ने शब्दावली सच्याएर टिआरसीका मूलभूत स्तम्भहरूमा टेकेर कानुन लिएर आउने कुरा एकदमै जायज छ। विशेष गरी अघि हाम्रो मान्य जीवन परियारले भन्नुभएको जस्तै लगभग 52 सालमा जनयुद्धको सुरुवात भएको थियो। म त्यही सालमा जन्मिएको मान्छे हुँ। आज म जन्मिएर संसद भवनमा एउटा जनताको प्रतिनिधिको रूपमा उपस्थित भइराख्दै गर्दाखेरि कुनै कुनामा मेरो मित्र कोही चाहिँ त्यो युद्धबाट प्रभावित भएर पीडामा परेर न्याय नपाइरहेको हुनसक्छ। म ती साथीहरूलाई सम्झेर पनि आजको यो दिनमा सबै दलहरू एउटै बिन्दुमा आएर यो विधेयक पारित गर्नको लागि उपस्थित भएको देख्दाखेरि सबैलाई धन्यवाद पनि दिन चाहन्छु। ती साथीहरूको पक्षमा उभिएको जस्तो महसुस भएको छ।